बीमा बीचमा बन्द गराउँदा के हुन्छ, तपाईले कति पैसा प्राप्त गर्नुहुन्छ, कम्पनीले तपाईलाई कति पैसा दिन्छ, धेरैको मनमा यो प्रश्नहरू हुन सक्छ र धेरै विदेशमा बस्ने साथीहरूको पनि यस्तो समस्याहरू मैले देखेँ। जस्तै नेपाल आएको बेला बीमा गरेर जानुभएछ र उहाँले 1 वर्ष 2 वर्ष किस्ता बुझाउनु भयो हैन, त्यसपछि उहाँहरू कुनै कन्ट्याक्टमा रहनु भएन, उहाँहरूलाई त्यो एउटा डाउट पनि लाग्यो, कन्टिन्यू किस्ता तिर्न पनि सक्नु भएन, सक्नु भएन भन्दा पनि उहाँहरूले इन्ट्रेस्ट देखाउनु भएन, अब बीमा पोलिसी बन्द गराउनु पर्यो है, अब के हुन्छ भन्ने क्वेसन छ। एकदम छोटो, यो 4 मिनटभन्दा म बोल्दिनँ, प्लिज भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्ते, my name is Basant Nepal, you are watching Prabas television. विदेशमा बस्ने नेपालीहरूका लागि फाइनेन्सियल कुराहरू, फाइनेन्सियल रूपमा कसरी स्ट्रङ बनाउने भनेर हामी अवेरनेस प्रोग्रामहरू यो च्यानलमा गर्दै आएका छौँ, जुन अन्तर्गत बीमा क्षेत्र पनि एउटा हो है। सो तपाईँ पनि लाइफ इन्सुरेन्ससँग सम्बन्धित विभिन्न क्वेसनहरू यहाँहरूको मनमा छ भने कमेन्टमा लेख्नुहोला र लाइफ इन्सुरेन्सको कुनै पनि पोलिसी यहाँहरू पर्चेस गर्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्नुहोला। प्रवास नेटवर्क कम्पनीले तपाईँहरूलाई सपोर्ट गर्नेछ। बीमा पोलिसीलाई बीचमा तपाईँले बन्द गराउनु पर्दाखेरि के हुन्छ त? बीमा पोलिसीमा तपाईँहरूले सुरुमै हस्ताक्षर गर्ने बेलामा के भनेको हुन्छ भने त्यहाँ 1, 1, 2 र 3 वर्ष तपाईँहरूले अनिवार्य रूपमा किस्ता तिर्नुपर्छ। जस्तो सुकै अवस्थामा पनि तपाईँहरूले 3 वर्षसम्म किस्ता अनिवार्य तिर्न सक्नुपर्छ र आफ्नो हैसियत अनुसारले मात्रै तपाईँहरूले बीमा गर्नुहोला। आफ्नो हैसियत छैन भने प्रिमियम रकम चाहिँ थोरै आउने गरी तपाईँहरूले बीमा गर्नुहोला। अब 1 करोडको बीमा गर्छु भनेर भयो त मैले तिर्नै सक्दिनँ, 1 करोडको प्रिमियम कति हुन्छ, धेरै हुन्छ नि त होइन। आफूले सक्दो खालको बीमा गर्ने र 3 वर्षसम्म अनिवार्य रूपमा किस्ता बुझाउनुपर्छ तपाईँहरूले है। त्यसपछि तपाईँहरूले बीमा पोलिसी क्यान्सल गर्न सक्नुहुन्छ। त्यसो गरेको खण्डमा तपाईँको पैसा काटिँदैन। अब 3 वर्षभन्दा पहिला तपाईँहरूले क्यान्सल गराउनु भयो भने के हुन्छ त भन्दाखेरि त्यो जुन अतिरिक्त सेवा सुविधाहरू तपाईँहरूले लिनुहुन्छ त्यो पैसा काटेर तपाईँको पैसा फिर्ता हुन्छ। सरेन्डर भ्यालु भन्छ त्यसलाई, सरेन्डर भ्यालु जति छ त्यो हेरेर तपाईँको हिसाब किताब हुन्छ। यसमा अवधिले, बीमा पोलिसीले पनि फरक पार्ने कुरा भयो। र यहाँभन्दा अगाडिको केस हेर्दाखेरि र धेरै साथीभाइसँग कुरा बुझ्दाखेरि तपाईँको जम्मा गरेको झन्डै 15 देखि 25% रकम चाहिँ काटिन्छ र बाँकी पैसा तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। सो अब तपाईँहरूले बीमा पोलिसी बन्द गराउनु भन्दा पनि तपाईँहरूले आनन्दले त्यसलाई कन्टिन्यू गर्नको लागि जुन जरिवानाहरू छ त्यो तिरेर बीमा पोलिसीलाई कन्टिन्यू गर्दाखेरि बेस्ट देख्छु 3 वर्षसम्म। र आफ्टर 3 इयर्स तपाईँहरूले सजिलो छ होइन, 3 वर्षपछि र तपाईँले सरेन्डर गर्न पाउनुहुन्छ, तपाईँको पैसा काटिँदैन र कन्टिन्यू गर्नुहुन्छ भने पनि तपाईँको क्षमता अनुसार सक्नुहुनेछ। I think तपाईँहरूको जुन एउटा जिज्ञासा थियो यो क्लियर भयो भन्ने आशा गर्दछु। नबुझेको कुराहरू यो कमेन्ट बक्समा लेख्नुहोला, यसको उत्तर हामी तपाईँलाई दिनेछौँ। यदि तपाईँहरू विदेशमा हुनुहुन्छ र विदेशबाट लाइफ इन्सुरेन्स गर्न चाहनुहुन्छ, कुनै पनि पोलिसीको विषयमा बुझ्न चाहनुहुन्छ भने सो हामी तपाईँलाई हेल्प गर्छौँ। 24 घन्टा तपाईँहरूको लागि वाट्सएप नम्बर यो खुल्ला छ। कुनै पनि पोलिसीको विषयमा जानकारी गराउने, तपाईँलाई भिडियो कलमा काउन्सिलिङ गर्ने, अनलाइन मिटिङहरू गर्ने सबै सुविधाहरू म प्रदान गर्न सक्छु। यो नम्बरमा वाट्सएप गर्नुहोला र नेपाल आएको बेला अवश्य पनि एकचोटि मेरो अफिस भिजिट गरिदिनु होला। जहाँ जहाँ हुनुहुन्छ स्वास्थ्य रहनुहोस्। परदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले ध्यान दिनुहोला। कमाएको 20% अनिवार्य आफ्नो खातामा जम्मा गर्नुहोला। यसको मतलब आफ्नो लागि लगानी गर्नुहोला। त्यो लगानी गर्ने एउटा सेक्युर क्षेत्र भनेको लाइफ इन्सुरेन्स, जुन हामी तपाईँहरूलाई प्रदान गर्न सक्छौँ। नमस्ते।